हेलो साथीहरू नमस्कार। यो यासुदा ब्रान्डको 24 इन्चीको एलइडी टिभी हो। यसमा चाहिँ नो पावरको समस्या छ। म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु र यसको मैले यो मेन लिडलाई चाहिँ यो प्लगमा हालेँ र यसको मैले यो स्विचलाई पनि अन गरेँ र अन गरिसकेपछि हाम्रो यहाँ चाहिँ कुनै पनि यसको इन्डिकेटर बलिरहेको छैन र यो अन भइरहेको छैन। यसमा के प्रब्लम भइरहेको छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र म अब यसलाई ओपन गर्न गइरहेको छु। र यो मैले यसको लिडलाई निकालेँ र लिडलाई निकालिसकेपछि यसपछि हामी यसको स्क्रुहरूलाई ओपन गर्नेछौँ र यसको हामी चाहिँ अब एक एक गरेर सबै स्क्रुहरूलाई ओपन गर्नेछौँ। र अब मैले यसको यो स्क्रुहरूलाई ओपन गर्नेछु, यो खोल्नेछु। र यसको मैले सबै स्क्रुहरू ओपन गरिसकेँ र अब यो HDMI यो लिडलाई पनि मैले बाहिर झिकेँ र यसपछि चाहिँ हामी यसको यो कभरलाई चाहिँ ओपन गर्नेछौँ। र यसको चाहिँ हाम्रो एउटा स्क्रु यहाँ पनि छ। ल हेर्नुहोस्, यसको हामीले यो जुन कभर छ यसलाई ओपन गरिसकेका छौँ र यसको यो मदरबोर्ड हो र यसमा चाहिँ अब के प्रब्लम छ भनेर म हजुरहरूलाई मल्टिमिटरले चेक गरेर देखाउनेछु। यसमा हामीले हेर्दा चाहिँ कहीँ कुनै पार्ट्सहरू जलेको या केही यस्तो हेर्न गइरहेका छौँ र यसमा यसरी चाहिँ हाम्रो कुनै पनि सेक्सनमा जले जस्तो देखिरहेको छैन। एकपल्ट हामी यसको डस्ट फोहोरलाई सफा गर्नेछौँ। पहिला हामी यसको जति पनि फोहोर छ यसलाई हामी सफा गर्नेछौँ। र यसको हामीले सबै डस्टलाई सफा गरेर हामीले ब्लोअरले उडायौँ र अब चाहिँ हामी यसको पिसिबीमा चाहिँ भोल्टेज चेक गर्नेछौँ। अब यसको जुन मदरबोर्ड छ यो मदरबोर्डलाई हामी बाहिर झिक्नेछौँ र बाहिर झिकिसकेपछि फेरि यसलाई चाहिँ हामी हट गनले यसको जुन हाम्रो सिस्टम आइसी छ यसलाई हिट दिनेछौँ र यसलाई वास गर्नेछौँ हामी पिसिबी क्लिनरले। र अब चाहिँ म यसको जुन मदरबोर्ड छ यसको चाहिँ स्क्रु खोल्न गइरहेको छु। र यसको मदरबोर्ड बाहिर झिक्नको लागि चाहिँ हामीले यसको साइडको जुन स्क्रु छ यसलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको साइडको हामीले यो चाहिँ यो फ्रेम छ यसलाई हामीले झिक्यौँ र यो मदरबोर्डको अब सबै हामी यो जुन यो कनेक्टरहरू छ यो सबै झिक्नेछौँ हामी। एकपल्ट यो हामीले मेन लिडको कनेक्टर झिक्यौँ, यो साउन्ड स्पिकरको कनेक्टर हो यो आइआर सेन्सरको की प्यानलको र यो हाम्रो प्यानलको हामीले कनेक्टरलाई झिक्यौँ र यो हाम्रो ब्याकलाइटको कनेक्टर हो। र हेर्नुहोस्, यो हामीले चाहिँ यसको मदरबोर्ड झिकिसक्यौँ र अब हामी यसलाई एकपल्ट यसको जुन सिस्टम आइसी छ यसलाई चाहिँ हामी सिस्टम आइसीलाई हिट गर्नेछौँ। कहिलेकाहीँ हाम्रो यो ड्राई सोल्ड भएर पनि हाम्रो सिस्टम चाहिँ अन नहुने सिस्टम हुन्छ। त्यसले गर्दाखेरि हामी यसको जुन सिस्टम छ सिस्टम आइसी त्यसलाई चाहिँ हामी हट गनले हिट गर्नेछौँ र यसलाई पिसिबी क्लिनरले फेरि वास गर्नेछौँ। र अब यसको सिस्टम आइसीको यो चारैतिर चाहिँ हामी हल्का यो पेस्ट लगाउनेछौँ। यो जुन आइसीहरूको लेग हुन्छ यो लेगमा चाहिँ हामीले यो पेस्ट यसरी लगाउने। हाम्रो जो यो 1.8 र 3.3 निकाल्ने जुन आइसी छ यसको प्रब्लम भयो भने पनि हाम्रो यो चाहिँ जुन हाम्रो टिभी छ यो चाहिँ अन नहुने, स्ट्यान्ड बाईमा अड्किने यो समस्या आउन सक्छ। र चाहिँ पहिला हामी यसलाई हिट गरेर हेर्नेछौँ। यसको जुन ड्राई सोल्ड भएको पिनहरू छन् यसलाई चाहिँ हामी हट गनले चाहिँ हिट दिएर यसलाई अन गर्नेछौँ। हिट दिँदा चाहिँ हामीले यो अरू साइडको जुन कम्पोनेन्टहरू छन् त्यो चाहिँ हाम्रो हिटले गर्दाखेरि यो ननिस्कियोस्, त्यो चाहिँ हामीले ध्यान गर्नुपर्छ। चारैतिर यसको आइसीको पिनहरूमा चाहिँ यसरी हामीले हट गनलाई घुमाउनु पर्ने हुन्छ। र यो हामीले यो पावर सप्लाई सेक्सनको पनि हामीले यो जुन स्विचिङ आइसी छ यसमा चाहिँ हामीले हिट दिँदैछौँ। अब चाहिँ हामी यसलाई यो पिसिबी क्लिनरले चाहिँ हामी यसलाई यसरी वास गर्नेछौँ। कहिलेकाहीँ हाम्रो मोइस्चरले या ड्राई सोल्ड भएर पनि हाम्रो यो पिसिबी चाहिँ हाम्रो अन हुँदैन। यसले गर्दाखेरि हामी यसलाई पिसिबी क्लिनरले चाहिँ यसलाई सफा गरिरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पिसिबी सफा भइसकेको छ र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र फिटिङ गर्नको लागि चाहिँ हामीले यसको जुन यो फ्रेम छ यो फ्रेमलाई चाहिँ हामीले यसरी लगाउने र यसपछि हामीले यसरी चाहिँ पिसिबीलाई राख्ने र यसपछि हामी यसमा भएको स्क्रुलाई कस्नेछौँ। यहाँ चाहिँ हाम्रो यो दुईटा स्क्रु छ यो फ्रेममा। त्यसपछि हामी यसको यो स्क्रुलाई कस्नेछौँ। यो फ्रेममा दुईटा स्क्रु छ, यो दुईटा स्क्रुलाई चाहिँ हामी कस्नेछौँ। र यसपछि हाम्रो यो पिसिबीमा चाहिँ यो तिनवटा स्क्रु छ। र हामी यसको स्क्रुहरू हामीले कस्यौँ र अब हामी यसको यो ज्याकहरू लगाउनेछौँ। यो चाहिँ हाम्रो आइआर सेन्सर र यो कीको ज्याकहरू हो, यो की प्यानलको ज्याक हो। र यो चाहिँ हाम्रो साउन्ड स्पिकरको र यो चाहिँ हाम्रो मेन लिडको पावर लिडको चाहिँ लिडको ज्याक हो। र यसपछि हाम्रो चाहिँ यो एलबिडिएस को ज्याक कनेक्टर हो। र यसमा चाहिँ जुन यो रातो वायर छ यो प्लस वायर हुन्छ र यहाँनिर एक नम्बर वायरमा चाहिँ हाम्रो यो सेतो पेन्टले हाम्रो निशान पनि लगाएको हुन्छ। र यहाँ पनि हाम्रो एक नम्बर ज्याक चाहिँ हाम्रो यसमा हाम्रो तलबाट निशान लगाएको हुन्छ र यसै गरी हामीले यसलाई कनेक्सन गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हाम्रो यो चाहिँ ब्याकलाइटको कनेक्टर हो। र यसको हामीले कनेक्सन गरिसक्यौँ। र अब हामी यसलाई एकपल्ट फिटिङ गरेर यसलाई हामी एकपल्ट लाइनमा हालेर चेक गर्नेछौँ। र यसको जुन यो मेन लिड छ, यो मेन लिडलाई चाहिँ म लाइनमा हाल्न गइरहेको छु। र यसमा हाम्रो यो इन्डिकेटर चाहिँ बलिसकेको छ। यहाँनिर चाहिँ हाम्रो यो रेड इन्डिकेटर चाहिँ बलिसकेको छ। र अब मैले चाहिँ यसको यो पावर कीलाई थिचेर, यो पावर की छ यसलाई हामीले थिचेर यसलाई अन गर्नेछौँ। हाम्रो इन्डिकेटर चाहिँ स्ट्यान्ड बाई अन भइसकेको छ र हाम्रो यो ब्याकलाइटहरू पनि बलिसकेको छ, हेर्नुहोस्। र हाम्रो यसमा चाहिँ यहाँ चाहिँ नो सिग्नल भनेर आइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ नो सिग्नल भनेर आइसकेको छ र टिभी चाहिँ अन भइसकेको छ। यसरी चाहिँ हामीले यो जुन स्ट्यान्ड बाईमा गएको टिभी छ यसलाई हामीले ड्राई सोल्डर यसमा भएको थियो र यसको हामीले हट गनले यसको रिसोल्डरिङ गरेर यो चाहिँ हाम्रो स्ट्यान्ड बाईबाट रिलिज भइसकेको छ। र अब हामी यसको भोल्टेज एकपल्ट चेक गर्नेछौँ। यहाँ चाहिँ हाम्रो 12 भोल्ट आइरहेको छ।
ल हेर्नुहोस्, यहाँ 12 भोल्ट आइरहेको छ। यहाँ चाहिँ हाम्रो 1.1 भोल्ट, यहाँ 1.8 भोल्ट आउनुपर्ने हो, 1.78 आइरहेको छ। र यहाँ 3.3 आउनुपर्ने आइरहेको छ। यहाँ चाहिँ हाम्रो 3.3 भोल्ट हुनुपर्छ र यहाँ चाहिँ हाम्रो 12 भोल्ट ठिक छ। यहाँ चाहिँ हाम्रो 32 भोल्ट ब्याकलाइटको लागि ठिक छ। र हाम्रो यसमा अहिले सबै भोल्टेजहरू आइरहेको छ। र फिल्टर क्यापेसिटरमा चाहिँ हाम्रो करिब 300 भोल्ट डिसी हुनुपर्ने हो। ल हेर्नुहोस्, 305 भोल्ट देखाइरहेको छ। र हाम्रो यसमा यसको पावर कोडमा चाहिँ हाम्रो ज्याकमा 220 भोल्ट एसी हुनुपर्ने हो, 230 29 भोल्ट देखाइरहेको छ। यसमा चाहिँ अहिले भोल्टेज प्रपर चाहिँ आइरहेको छ। र यसरी चाहिँ हामीले यसको स्ट्यान्ड बाई जुन प्रब्लम, जुन पावर नआउने समस्या थियो र यो चाहिँ हाम्रो सल्भ भइसकेको छ। र यसरी चाहिँ हामीले यसको प्रब्लमलाई सल्भ गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।